सरोजभन्दा म कान्छी हो दर्शकवृन्दहरू, मलाई दिदी, उसले चाहिँ देख्ने बित्तिकै दिदी भन्नु अरे होइन। टिकटकमा नि फुच्चे फुच्चे डान्स गरे जस्तो लाग्थ्यो होइन, हेर्दा पनि फुच्चे फुच्चे। मैले भाइ चाहिँ सोचिनँ है, तर ठिकै छ तिमीलाई भरे भन्छु। माया लाग्छ क्या बिचरा सरोजको। अनि उसले चाहिँ भनेको उहीसँग मात्रै बनाउनु अरे, देख्नु पनि कस्तो घमण्डी रहेछ।
मैसँग मात्र होइन भन्नु खोजेँ।
के भन्न खोजेको तिमीले यो यस्तो?
के होइन
त अहिले मन पराइराख्नु भएको छ कपाल, एज अ कपाल होइन। म चाहिँ अर्को केटासँग नबनाउनु भन्न खोज्नु भएको त ठिक छ, मलाई थाहा थिएन यस्तो सोध्छ भनेर, कसम होला होइन, कसम मलाई सोचेको थिइनँ यस्तो।
पहिलाको इन्टरभ्यूहरूमा होइन।
तर कस्तो भनेको क्या उसले नबना भनेर चाहिँ।
सरोज
अब अरूसँग नबनाउनु टिकटक त्यो चाहिँ भन न पहिला। सरोजको साथीहरू म अबदेखि टिकटक बनाउँदिनँ, तपाईँहरूसँग नरिसाउनु।
तपाईँहरूसँग
के छ त हालखबर ब्युटिफुल अनि ह्यान्डसमको?
हाम्रो ठिकै छ, हजुरलाई कस्तो छ?
ठिकै छौँ भनौँ।
म पनि एकदम ठिकठाक छु र पछिल्लो समय चाहिँ तपाईँहरूको अन्तर्वार्ता निकै मन पराइराख्नु भएको छ दर्शकले होइन, तपाईँहरूको इन्टरभ्यू हेरिराख्नु भएको छ, एकदम माया पाइराख्नु भएको छ। यो लोकप्रियतालाई चाहिँ कसरी लिइराख्नु भएको छ?
हामीलाई एकदम खुसी लागिरहेछ होइन, के भन्ने अब यत्रो दर्शकहरूले मन पराएर अनि हाम्रो इन्टरभ्यूहरू पनि सबैजनाले एकदमै मन पराउनु भएको छ। एउटा त धेरै भ्युज पनि आएको छ होइन, ट्रेन्डिङमा थियो है।
एकदमै
अनि सबैजना मिडियाहरू हामीलाई खोज्दै खोज्दै आउनुहुन्छ होइन इन्टरभ्यू लिन, त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ हामीलाई।
खुसी, एकदमै एकदमै खुसी लाग्छ होइन।
सरोजी,
अब यति धेरै माया गर्नु भएको छ सबैजनाले होइन, फेरि फेरि पनि आइदिनु भएको छ, अनि त्यही खुसी हो, अब त्यही भन्न चाहन्छु।
कहिले तपाईँहरूले सोच्नु भएको थियो यसरी दुईजनाको जोडीलाई दर्शकले यति धेरै मन पराउनुहुन्छ होला भनेर?
नै सोचेको नै, त्यो सोचेकै थिएन हामी।
त्यो कल्पना
अब टिकटक बनाइरहेको त हुन्थ्यो होइन, नर्मली टिकटक बनाइरहेको हुन्थ्यो र यति धेरै मिडियाले चाहिँ हामीलाई यति धेरै इन्टरभ्यू लिन्छ अनि त्यो सङ चाहिँ त्यो टिकटक चाहिँ यति धेरैजनाले हेरिन्छ भनेर चाहिँ सोचेकै थिएन। रातारात भएर
हो त।
रातारात भाइरल हुँदा चाहिँ कस्तो लाग्यो?
अब
डिफ्रेन्स चाहिँ के हुँदो रहेछ भने बाटोमा हिँड्दा पनि है पानी पानीमा भाइरल होइन, यिनीहरू त भाइरल होइन भन्ने होइन।
हो त्यो चाहिँ स्योर।
अनि कुनै क्याफेतिर बस्दा पनि कुरा गरिराख्ने होइन, हजुरहरू त पानी
ए पानी पानी भने कि ठ्याक्कै पानी पानी भनिहाल्यो नि त्यो टाइपको।
भाइरल होइन, तपाईँहरू त टिकटकमा भन्ने, अनि सेल्फी लिने, डिफ्रेन्स चाहिँ त्यही हो।
त्यो देख्दा चाहिँ कस्तो लाग्छ, कस्तो महसुस हुँदो रहेछ त्यसरी जताततै लोकप्रियता होइन? अब तपाईँले भनिहाल्नुभयो बाटोतिर पनि पानी पानी त्यसो भन्दा चाहिँ।
खुसी लाग्छ जुन तरिकाले हामीले मेहनत गरेर टिकटकहरू बनाउँछौँ होइन, त्यो मेहनतको सफलता देख्दा चाहिँ एकदमै खुसी लाग्छ होइन, राम्रो राम्रो लाग्छ।
खुसी, एकदम खुसी। एकदम स्योर।
र तपाईँहरूको यो जोडीमा चाहिँ के खास छ जस्तो लाग्छ आफूलाई?
हामीमा केही खास त छैन, जस हाम्रो केमिस्ट्री मिल्छ होइन, I think त्यही होला नि, त्यही भएर मन पराइदिएको सबैजनाले।
केही खास छैन। त्यही होला। खै
बिनाजी, तपाईँलाई चाहिँ के लाग्छ, के खास छ यो जोडीमा दर्शकले यति धेरै मन पराइराख्नु भएको छ?
म चाहिँ खै केही खास पनि देख्दिनँ यसमा, ममा पनि केही खास त लाग्दैन। अब दर्शकहरूले चाहिँ किन मन पराउनुहुन्छ कमेन्टमा भनिदिनु होला, के चाहिँ खास देख्नुभयो हामीमा होइन, त्यही हो।
तर पनि दर्शकले मन पराउनु भयो नि त। र धेरै दर्शकले चाहिँ सरोजजी र बिनाजीलाई चाहिँ टिकटकर भनेर नि इन्ट्रोड्युस गरिराख्नु भएको छ होइन। धेरै दर्शकलाई ब्याकग्राउन्ड पनि थाहा रहन्छ। सरोजजी चाहिँ छमछमीको विनर होइन, बिनाजी चाहिँ यसरी म्युजिक भिडियोमा चाहिँ मोडलिङ गरिराख्नु भएको छ, अभिनयमा सक्रिय हुनुहुन्छ भन्ने कुरा होइन। र अलिकता केही बताइदिनु पऱ्यो सरोजजीले, क्लियर पारिदिनु पऱ्यो छमछमीदेखि लिएर तपाईँको यो डान्सिङ करियर अलिकति बताइदिनुहोस् न।
अब त्यो कुरामा होइन, अब हामीले भन्न पनि मिल्दैन होइन, हामी चाहिँ यो फिल्डबाट आएको भनेर चाहिँ पहिला हामी अब जब भाइरल नहुँदाखेरि चाहिँ हामी यसरी आएको भन्न पनि त्यो मिलेन, त्यो अब होइन आफूले आफ्नै त्यो हुँदै भएन होइन, थाहा पनि छैन।
मैले जितेको भन्न पनि भएन होइन। अनि धेरै धेरै जसो दर्शकहरूलाई थाहा पनि छैन, किनभने त्यति बेला यस्तो सोसियल मिडियाको त्यति धेरै ऊ थिएन नि त होइन। अनि उसलाई चाहिँ त्यो कुरा चाहिँ अब कतिलाई थाहा छैन भनौँ न होइन, अनि कतिलाई चाहिँ थाहा पनि छ, अहिलेसम्म फलो पनि गर्नुहुन्छ उसलाई होइन।
एकदमै
अनि हामीलाई चाहिँ के भन्दा चाहिँ अलिक ऊ लाग्छ भने मान्छेहरूले त्यही इन्टरभ्यू भाइरल भयो अनि पानी पानी भाइरल भयो भन्दैमा हामीलाई भाइरलै भनिदिने होइन। अनि त्यस पछाडि 2 दिन 3 दिन त हो नि तिमीहरू भाइरल भन्ने त्यस्तो टाइपको होइन।
त्यो टाइपको मेसेज
अब हामीले पनि फर्स्टदेखि नै स्ट्रगल गर्दै आएको हो नि त, अनि त्यो भन्दा चाहिँ कस्तो कस्तो लाग्छ, त्यही पनि हामी त्यो पनि माया भनेर होइन स्वीकार्छौँ होइन।
एकदमै।
र तपाईँको डान्सिङ करियर चाहिँ कहिलेदेखि स्टार्ट भएको? तपाईँले छमछमी सिजन 3 जित्नुभएको कति भयो लगभग?
3 इयर्स चाहिँ ओभर भयो छमछमी मैले जितेको होइन, 3 वर्ष बढी भयो, 4 छुन लाग्यो होला मैले छमछमी जितेको। म डान्स गर्नु खोजेको चाहिँ मैले सानैबाट डान्स गर्थेँ म चाहिँ एकदमै मैले थाहा पाएअनुसार 8-9 वर्षदेखिबाट नै मैले मेरो स्कुलहरूमा अनि पछि हुन्छ नि हाम्रो त अब चाडपर्व दसैँ देउसी भैलो भन्ने हो त्यो टाइपमा चाहिँ म नाचिरहेको हुन्थेँ।
के सोचेर डान्सिङ करियरलाई चाहिँ अगाडि बढाउँछु भन्ने त्यो एउटा सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब त्यो खोइ मसँग मेरो बडीमा नै डान्स होइन सानैबाट नै, र अनि मैले थाहा पाए अनुसारदेखिबाट चाहिँ मैले चाहिँ अब म यो डान्सबाट नै म यो चाहिँ म आफ्नो करियर बनाउँछु, म डान्सबाट नै मेरो केही लाइफ बनाउँछु, म जिउँछु भन्ने चाहिँ मैले त्यहाँबाट चाहिँ मैले चाहिँ करियर यो डान्स फिल्डमा चाहिँ लागेको।
बिनाजी, तपाईँ चाहिँ अभिनयमा यसरी सक्रिय हुनुभएको मोडलिङमा कति भयो?
मेरो फर्स्ट डेब्यू चाहिँ तोरीतेल भन्ने सङ हो।
टङ्क बुढा थुकी।
हजुर, टङ्क बुढाथोकी युट्युब च्यानलबाट चाहिँ रिलिज भएको थियो, टङ्क दाईको गाना उहाँले नै गाउनुभएको। अनि त्योबाट चाहिँ मैले डेब्यू गरेको, मेरो फर्स्ट सङ त्यही हो। त्यो रिलिज भएको चाहिँ लगभग एक डेढ वर्ष लकडाउन अगाडि हो। अनि बिचमा त अब लकडाउनले काम गर्नु पाइएन होइन, 1 इयर जति भयो भन्दा चाहिँ हुन्छ यो फिल्डमा लागेको।
र तपाईँहरूले एक्टिङ गर्नुभएको, अभिनय गर्नुभएको बाँसको कप्टेरो, त्यो गीत पनि अहिले चाहिँ दर्शकले खोजी खोजी हेरिराख्नु भएको
हजुर, हेर्नुहुन्छ।
एकदम
हजुर हजुर,
छ होइन? कस्तो लाग्छ त तपाईँहरू जोडीको रूपमा पनि प्रस्तुत हुनुभएको थियो त्यहाँ होइन?
एकदमै खुसी लाग्छ होइन। त्योभन्दा अगाडि नि अब हामीलाई त्यति नोटिस थिएन नि होइन, नोटिस गर्नु भएको थिएन।
नोटिस गर्नुभएको थिएन,
अनि पछि मैले छमछम
तर गीत एकदमै राम्रो छ। सुरुमै पनि धेरैजना दर्शकले हेरिसक्नु भएको हो। अनि पछिबाट फेरि जब हाम्रो इन्टरभ्यूहरू भाइरल भयो, गीतहरू भाइरल भएपछि अझै धेरैले हेर्नुभएको छ है।
धेरैले हेर्नुभयो र म्यासेज आउँछ कि, अनि त्यतिखेर गरेको कुन जमानामा गरेको होइन, 2-3 वर्ष अगाडि गरेको हामीले जस्तै भिडियोहरू, अनि पछि त्यसको ब्याक फिड चाहिँ अहिले चाहिँ आइरहेको हुन्छ कि म्यासेजहरू चाहिँ होइन।
त्यसको फिडब्याकहरू चाहिँ दिनुहुन्छ होइन, तपाईँ त छमछमीको यस्तो उस्तो यताउता भनेर होइन। त्यसो
लगभग तपाईँहरूले कतिवटा भिडियो चाहिँ सँगै गर्नुभयो, म्युजिक भिडियो
हामीले दुईवटा होइन,
मतलब अहिले दुईवटा
अहिले रिसेन्टली चाहिँ?
रिसेन्टली चाहिँ हामीले रिलिज नभएको चाहिँ दुईवटा छ।
रिसेन्टली दुईवटा गर्यो, दुईवटा छ।
त्यही बाँसको कप्टेरो चाहिँ फर्स्ट हाम्रो रिलिज भएर।
कप्टेरो चाहिँ हाम्रो फर्स्ट हो, हाम्रो फर्स्ट
बाँसको कप्टेरोपछि अब अहिले त तपाईँहरूको इन्टरभ्यू भाइरल भइराखेको छ, ट्रेन्डिङमा पनि परिराखेको छ होइन? दुईजना जोडीलाई लिएर चाहिँ कतिको अप्रोच आइराखेको छ यो समयमा सरोजजी?
आइरहेको छ नि धेरै नै
प्रोजेक्टहरू पनि दुईजनालाई नै लिनुपर्छ भनेर कतिजनाले केमिस्ट्री राम्रो देखेर कतिले लिइराख्नु भएको छ होइन, कुरा पनि गरिराख्नु भएको छ। अनि हामीले चाहिँ भरसक राम्रै गीत गरौँ भन्ने सोचेर होइन अहिलेसम्म चाहिँ राम्रो राम्रो प्रोजेक्टहरू छानेर गरिरहेछौँ।
राम्रो राम्रो गरिरहेको छ।
अनि अब रह्यो कुरा टिकटकमा र के भन्छ अरू टिकटकहरूमा र युट्युबहरूमा धेरै माया पाइरहेको छौँ हामीले, हाम्रो केमिस्ट्री मिलिरहेको छ भन्नुहुन्छ। त्यो त्यति हो।
पहिलो भेटघाटको कुराकानी गरौँ न, कहाँ भएको थियो, कतिको याद छ तपाईँहरूलाई?
हामी त त्यही म्युजिक बास्को कप्टेरोमा नै त्यसको
ए
त्यसको रिहर्सलको टाइममा, प्र्याक्टिस टाइममा हामी
रिहर्सलमै भेट भएको, हामी प्र्याक्टिस टाइममै भेट भएको।
प्र्याक्टिस टाइममा भेट भएको।
भेट भएको थियो।
र कस्तो लागेको थियो त एकअर्कालाई पहिलोपटक भेट्दा, सरोजजीलाई बिनाजी भेट्दा चाहिँ कस्तो लागेको थियो? एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, बिना त हेर्दा नि राम्री राम्री छ होला हुन्छ नि त्यो
मैले
उसले चाहिँ मलाई नोटिस गरेको थिएन अरे।
चुलबुलेपन।
म चाहिँ टिकटकमा अब नोटिस गरिरहेको थिएँ उसलाई होइन, उसको डान्सहरू भिडियोहरू मेरोमा फरियुमा आइरहन्थ्यो।
ए
अनि मैले चाहिँ उसलाई चिनेको थिएँ मजाले नै, जे होस् भेट चाहिँ भएको थिएन। अनि उसले चाहिँ मलाई देख्ने बित्तिकै दिदी भन्यो अरे होइन, मनमा नै, मलाई चाहिँ भनेन, ठिकै छ होइन, तर म बहिनी हो उसको,
भेट चाहिँ भएको थिएन। मैले बहिनी महिनाले मैले
सरोजजीको बहिनी
सरोजभन्दा म कान्छी हो दर्शकबिनहरू, मलाई दिदी, उसले चाहिँ देख्ने बित्तिकै दिदी भन्यो अरे होइन, ठिकै छ, चित्त बुझाउने भयो।
होइन 2-3 महिनाले दिदी मान्छे 1-2 इयरमा त friend हुन्छ होइन, त्यो 3-4 महिनाले त केही फरकै पार्दैन।
ठिक छ, thank you so much.
केही फरक पार्दैन, ठिक छ, ठिक छ। र बिनाजीलाई सरोजजी चाहिँ कस्तो लाग्यो पहिलोपटक भेट्दा? एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, त्यसरी डान्स गरिराखेको टिकटकमा देखिरहेको सरोजलाई चाहिँ?
मलाई त टिकटकमा देखिरहेको र रियलमा देख्दा फरक त केही लागेन होइन। टिकटकमा नि फुच्चे फुच्चे डान्स गरे जस्तो लाग्थ्यो होइन, हेर्दा पनि फुच्चे फुच्चे। मैले भाइ चाहिँ सोचिनँ है, तर होइन हेर्दा मात्रै फुच्चे होइन। अनि त्यस पछाडि नबोल्ने घोसे थियो सुरुमा चाहिँ। अनि अब मेरो सङ्गत लागेपछि जो पनि बोल्ने भइहाल्छ, मैले बोल्ने अनि मेरो
झापाली।
बिना चाहिँ झापाली हुनुहुन्छ
सङ्गतले गर्दाखेरि अहिले हेर्नु कति बोल्ने भएको छ, यतिको पनि बोल्ने।
हो सरोजजी तपाईँलाई?
म चाहिँ अलिक कम बोल्छु होइन, अनि पछि अब त्यही माथि नचिनेको मान्छेसँग त झन् त्यति क्लोज नै हुँदैन। अनि उनी चाँडो उनी सुरुमा उनी बोलेको हो, अनि त्यहाँबाट बिस्तारै बिस्तारै अब केटी मान्छे बोलिसकेपछि केटा मान्छे के कम होइन, त्यसपछि बिस्तारै बिस्तारै बोल्न खोजेँ।
बिनाजीको सङ्गतले धेरै बोल्ने हुनुभयो। बिनाजी तपाईँले परिवर्तन गरिदिनु भएको छ सरोजजीलाई
मैले पहिलो भेटमै होइन अब केटा मान्छेले बोलाउने हो खास गरी त अब मैले नै बोलाएँ होइन, हेलो सरोजी भने। अनि त्यसपछि हेलो भन्नु होइन, कस्तो घमण्डी होला जस्तो लागेको थियो। अनि घोसे हेर्दा अब नबोलेपछि त घमण्डी भन्ने होइन अफकोर्स होइन त्यो त।
हेर्दा चाहिँ हेर्दा।
तर अनि बिस्तारै बोल्दै जाँदाखेरि त्यस्तो रहेन रहेछ, कम्ती बोल्ने मात्रै रहेछ, तर एकदम मिलनसार के होइन।
र पर्सनल्ली अब कति भयो, लगभग धेरै नै समय भइसक्यो तपाईँहरूको भेटघाट भएको, यसरी सहकार्य गरिराख्नु भएको, दर्शकले नि एकदम अप्रिसिएट गरिराख्नु भएको छ तपाईँहरूको केमिस्ट्रीलाई होइन? कस्तो पाउनुभयो त तपाईँले बिनाजीलाई एज अ पर्सन, तारिफ गर्नुपर्दा बिनाजीको?
एकदमै उसको तारिफ गर्नु पर्दाखेरि होइन, एकदम राम्रो छ। मलाई क्यामेरामा पनि त्यस्तो लाग्दैन कि ऊ रियलमा पनि त्यस्तै छ। मतलब क्यामेरामा हुन्छ नि कोहीले त अब क्यामेरामा कस्तो टाइपको हुन्छ नि, गर्ल्सहरू पनि बोइजहरू पनि अलिकति आर्टिस्ट भइसकेपछि अलिकति एटिट्युड देखाउने टाइपको भन्छ नि त, तर त्यस्तो छैन बिना।
ओ
ऊ एकदमै भनौँ न क्यामेराबाट बाहिर मात्रै हेर्नु होला होइन, बुझ्नु होला, एकदमै भनौँ न एकदम मिल्ने टाइपको हुन्छ नि, त्यस्तो टाइपको, मतलब एटिट्युड देखाउने मै हुँ ठुलो हुन्छ भन्ने टाइपको चाहिँ छैन।
तपाईँसँग मात्र त्यस्तो होला नि त बिनाजी, के हो खासमा?
होइन
म सबैसँग त्यस्तै नै हो होइन। मलाई क्या अब चिप्लो घसेर बोल्न नि आउँछ होइन, फ्ल्याङफ्लुङ बोल्न नि आउँछ होइन, तर म सबैसँग होइन आफू जस्तो छु त्यस्तै तरिकाले बोलिदिन्छु क्या होइन। मान्छे
त्यही त एकदम मिल्ने के हुन्छ नि, नयाँ मान्छेसँग पनि कस्तो चाँडै क्लोज भइहाल्ने, मतलब बोलचाल भइहाल्ने के,
मतलब उसले भन्न खोजेको छिटो मिल्छु म, धेर बोल्छु भन्न खोजेको होला, ठिकै छ होइन।
छिटो मिल्ने।
धेर त बोल्दिनँ म, ठिक्क बोल्छु।
मभन्दा धेरै बोल्ला त।
ल म बोल्दिनँ ल, अब अलिकति कम्ती गर्छु।
र बिनाजीलाई सरोजजी चाहिँ कस्तो लाग्यो as a person, as a human being भन्नुभयो त?
सुरुमा त मैले भनिहालेँ कस्तो घोसे थियो, घमण्डी जस्तो लाग्थ्यो होइन। अनि मिल्दै गएपछि चाहिँ मैले धेरैचोटि पनि भनिसकेको छु, ऊ हेर्दाखेरि फुच्चे छ नि त, फुच्चे भए पनि त्यस्तो छैन क्या, उसको बोलीचालीदेखि लिएर बानी बेहोरा सबै म्याच्योर टाइपको छ होइन। एकदम बुझ्ने, समझदार, के भन्छ जिम्मेवारी, के भन्छ जिम्मेवार, जे होस् ऊ त्यस्तो खालको छ होइन। त्यही भएर फुच्चे भनेर नहेप्नु होला, एकदम स्ट्रङ छ,
कसले हेप्यो सरोजजीलाई
कसले
स्ट्रङ छ, नहेप्नु होला होइन।
फुच्चे भनेर बिनाजी?
कमेन्टमा कतिजनाले
मलाई बिनाले हेपिरह, 2-4 दिन भयो बिनाले हेपिरहेछ।
आखिर किन जनता जान्न चाहन्छन् सरोजजी?
बिचरा सरोजजी भनेर, सुन न, कमेन्टमा कतिजनाले बिचरा सरोजजी भनेर लेखिराख्नु भएको थियो क्या, कस्तो सोझो हुनुहुँदो रहेछ भनेर भन्नुहुँदै थियो कि यस्तै सोझो छ होइन, सिधा छ, सिधै छ।
र अब चाहिँ दुईजनाले एकअर्काको पोल खोल्नु पर्यो। बिनाजीको एउटा दर्शकलाई थाहा नभएको इन्ट्रेस्टिङ फ्याक्ट हुन्छ नि, फ्रेन्डसिप भएको पनि लङ टाइम भइसक्यो होइन, र सरोजजी रेडी हुनुहुन्छ उहाँको पोल खोल्नलाई?
ला त्यो सोच्नै पर्छ है एकछिन।
भनिदेऊ आज खुलाइदेऊ के रहेछ, म पनि बुझौँ।
त्यस्तो त खासै केही छैन होइन, मलाई ठ्याक्कै याद पनि आएन।
हुन्छ नि त, कहिलेकाहीँ यसो याद गरिराख्ने हुन्छ नि त, अब केही काम हुँदा, आफ्नो सुटिङ हुँदा, अब यसै अब टिकटक बनाउँदा धेरै कुरा याद गरिन्छ नि त आफ्नो साथीको।
ऊ
यस्तो हो,
कराइरहेको चाहिँ हुन्छ होइन, झटझट रिसाइरहेको चाहिँ हुन्छ।
धेरै बोल्ने,
त्यो त सबैले थाहा भइहाल्छ नि, थाहा नभएको कुरो भन्नुभएको
थाहा
त्यही त सेक्रेट
क्या।
नभएको कुरा खास सेक्रेट त खास मैले थाहै पाएको छैन।
कुरो केही होला नि त।
सेक्रेट कुरा पनि धेरै छ तर म भन्न चाहन्न होइन, मलाई कस्तो अप्ठ्यारो लाग्यो होइन। ठिकै छ, तिमीलाई भरे भन्छु।
क्यामेरा चाहिँ नभन्ने, तर सरोजीलाई सुटुक्क भन्ने है। बिनाजी के हो यस्तो आखिर किन?
सुटुक्क माया लाग्छ क्या बिचरा सरोजको।
ए
मैले पोल खोलिदिएँ भने के भन्छन् दर्शकले, बिचरा रुयो भने अहिले के
ए मतलब सेक्रेट कुरा भनेको तर त्यो त होइन हो। मलाई
हुनसक्छ है, तपाईँ किन एकदम सङ्कोच मान्दै हुनुहुन्छ क्यामेरामा भन्नलाई?
ऊ चाहिँ ऊ थलीबाट नि टिकटक बनाउनु मसँग आएको हुन्छ होइन, तर टिकटक बनाउनु त्यो अरूसँग बनाइरहेको हुन्छ। त्यो चाहिँ हो कि टिकटक बनाउन आइसकेपछि मैसँग मात्र बनाउनु पर्छ कि अरूसँग बनाउनु, अरूसँग टाइम अर्को टाइममा जानुपर्छ, उसको टाइमको लागि मात्रै जानुपर्छ।
ओ
ओके ल ठिक छ।
त्यो चाहिँ
बिनाजी
उसले भन्न खोजेको म अरू हाम्रो ग्रुप छौँ नि त, अनि उसले चाहिँ भनेको उहीसँग मात्रै बनाउनु अरे, देख्छु मैले कस्तो घमण्डी रहेछ,
ग्रुप छ नि त। अनि मैसँग मात्र होइन भन्नु खोजेँ, हाम्रो ग्रुप त धेरै छ नि त। हाम्रो ग्रुपमा आइसकेपछि अनि हाम्रो ग्रुप त्यो टाइम छुट्याइसके।
उहीसँग मात्रै बनाउनु भनेको यो त्यही हो, त्यही हो।
नै त्यो भन्नु खोजेँ होइन, त्यो भन्नु खोजेँ होइन।
अहिले सुन्नुभयो नि होइन, मसँग आएपछि मैसँग बनाउनु,
मसँग भनेको त हाम्रो ग्रुप हो नि त, त्यो लिड गर्नु त म हो नि त फेरि, होइन त।
लिडरसँग मात्रै बनाउनु अरे, बुझ्नुभयो त। अब तपाईँहरूसँग टिकटक नबनाउनु अरे, के भन्न खोजेको तिमीले यो यस्तो
ल है,
त्यो होइन, अब त्यो त हाम्रो अब नै अहिले त अपडेट हो नि त।
जनताको अगाडि
हाम्रो टिकटक हेर्न चाहने धेरै छ होइन।
सुन न त। अनि सुन, तिमीले त मलाई भन्ने हो नि त, अनि सबै अडियन्सको अगाडि होइन मसँग मात्रै बना भनेपछि त रिसाइहाल्नुहुन्छ नि।
होइन
त्यही त, त्यो के हो सरोजी आखिर?
हाम्रो ग्रुपमा आइसकेपछि त अब थोरै न अब अरूलाई ल हाम्रो टिकटक बनाउँदैछु ल आऊ है भनेर हाम्रो ग्रुपमा त उ गर्नु भएन नि त होइन। यो भनेर त अपडेट हुने टाइम हो। हाम्रो भिडियोहरू त सबैले चाहिँ
ठिकै छ, उसले अहिले भन्न खोजेको मैले बुझेँ होइन, हामी दुईजना अहिले मन पराइराख्नु भएको छ कपाल, एज अ कपाल होइन, म चाहिँ अर्को केटासँग नबनाउनु भन्न खोज्नु भएको चाहिँ ठिक छ।
ओ ल है, नयाँ नयाँ कुरा थाहा भयो दर्शकलाई पक्कै पनि पहिलाको इन्टरभ्यूहरूमा होइन।
मलाई थाहा थिएन यस्तो सोध्छ भनेर, कसम होला होइन, कसम मलाई सोचेको थिइनँ यस्तो, अब चाहिँ बनाउँदिनँ, ठिकै छ।
नै मैले इभन मैले मात्रै होइन कि हाम्रो ग्रुपकोले पनि हामी त अब पहिल्यैबाट यो नचल्नुभन्दा अगाडिदेखिबाट नै हामी त ग्रुपमा कोलाब गरेर धेरै भिडियो बनाइरहेको छ।
सरोजजी के हो त्यो कुरा?
अब जब भाइरल भयो अनि त्यहाँदेखि त्यसपछि चाहिँ अनि अरूले बोलायो भन्दैमा हामी जब ऊ भयो नि त होइन, हामी त अब यो बेलामा त अपडेट गर्ने टाइम हो नि त होइन। अनि त्यो भएपछि चाहिँ हाम्रो ग्रुपले चाहिँ कुरा गर्थ्यो कि यस्तो यस्तो नभइदिए बरु उसको लागि अरूको लागि टाइम त्यो हामीलाई बरु छोडेर अरूको त्यो अरूलाई टाइम दिया भए हुन्थ्यो भन्ने टाइपको।
बिनाजी तपाईँले के भन्नु छ त?
म केही भन्न सकेँ यो विषयमा, म निशब्द छु होइन। मलाई थाहा थिएन यस्तो सोध्छ भनेर। अब म त साथी हो होइन, मेरो फ्यान फलोवर भनेर म सबैसँग टिकटक बनाउँथेँ, तर उसले गर्दाखेरि अब आज मलाई कस्तो
अब के मित्रता तोडिने भयो त अब यो मित्रता?
अनि नबनाऊ भन्न खोजे होइन, त्यस्तो टाइपको चाहिँ होइन।
तोडिँदैन मित्रता त तोडिँदैन, यति पनि छुँदैन छुन चाहिँ होइन।
त्यो त त्यतिले हामीलाई कुनै पनि इफेक्ट पार्दैन हामीलाई।
तर मैले
के हुनुपर्छ? एकदम ड्याङ ड्याङ हुन्छ नि त्यो, एकदम छुट्नलाई चाहिँ के हुनुपर्छ खासमा?
छोटोलाई त
छुट्नलाई चाहिँ चित्त दुख्नुपर्छ, चित्त दुख्न अब यस्तो हुन्छ, ठुलै कुरा हुनु पर्यो नि त होइन।
त्यही हो
तर कस्तो भनेको क्या उसले नबना भनेर चाहिँ,
र अब त्यही त, आखिर किन भन्नुभयो सरोजजी?
नै। अब सिगरेट कुरा भनेर भनिहाल्यो, त्यो भएर त नि सिगरेट, अब त्योभन्दा अरू त छँदै छैन।
ल अब बिनाजीले नि अब खोल्नु पर्यो पोल उहाँको।
म त के खोल्नु र ला, म त त्यस्तो केही छैन पोल खोल्ने
अनि के भन्नु भन्नु
भन्दिनँ म त्यस्तो।
उहाँले सोच्दा सोच्दा याद गर्नुभयो होइन, तपाईँ नि एकछिन सोच्नुहोस्, आउँछ कि पछि पनि
एकछिन सोच्नु, एकछिन सोच्नु ल।
अब अरूसँग नबनाउनु टिकटक तँ चाहिँ भन न पहिला।
आउन सक्छ।
त्यो भन्नु खोजेँ होइन नि त, अरू किन नबनाउने? म पनि बनाउँछु त होइन, म पनि बनाउँछु, म पनि बनाउँछु होइन।
अनि अघि चाहिँ के भनेको त?
अब हामीले जब जस्तै अब भोलि हामीले टिकटक बनाउँदैछु, टाइम लाग्छ, धेरै धेरै ग्रुपमा धेरै छ, मसँग बनाउनुपर्छ, अरू साथीसँग बनाउनुपर्छ, ग्रुपमा बनाउनुपर्छ।
हो, धेरैजना हुनुहुन्छ।
भनेपछि त्यो टाइममा चाहिँ अरूसँग त्यो
सरोजको साथीहरू नरिसाउनु ल, सरोजको साथीहरू म अबदेखि टिकटक बनाउँदिनँ, तपाईँहरूसँग नरिसाउनु।
तपाईँहरूसँग त्यो टाइममा चाहिँ अरूलाई उयो नगरौँ भन्नु खोजेको।
ओके ओके
जस्तै हामी सुटिङमा जाँदाखेरि कति अब जस्तै अब भन्नु इन्टरभ्यूहरूले हामीलाई कति कल आउँछ, म्यासेज आउँछ होइन, त्यो बेलामा त अनि
ओके ओके। उसले नि कस्तो राम्रो गीत गाउँछ, गीत गाउनु लाउनु न।
वा सरोजी, वा के छ अब
पुरा चेन्ज भयो हेर्नु यहाँ,
यस गीत गीत,
दर्शकले तपाईँको स्वरमा गीत सुन्न पाउनु भएको छैन पक्कै पनि पहिलाको इन्टरभ्यूहरूमा।
यस गीत। दर्शकबिनहरू उसले गीत गाएको
योभन्दा
यो
सुन्नुभयो भने
नै
पनि सेक्रेट कुरा हुनसक्छ होइन, पोल
तपाईँहरू
सेक्रेट
खोल्यो नि त।
यो सेक्रेट हो, यही हो, तपाईँहरूलाई थाहा छैन नि त उसले कस्तो गीत गाउँछ भनेर।
नै मैले दुईवटा सेक्रेट कुरा भन्दै भन्दैन।
आमा पानी आयो, छिटो न गीत गाउँ।
नै नै पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। नै मलाई गाना आउँदैन, मैले दुईवटा सेक्रेटमा कुनै पनि हालतमा भन्दिनँ,
ओ नो,
दुईवटा गीत, दुईवटा लाइन गाइदेऊ न प्लिज एउटा।
मलाई आउँदैन, सरी। उसलाई आउँछ गाना,
अलिकति जस्तै गाइदिनु, दुईजना मिलेर गाइदिनुहोस् न त नभए।
अनि कि होइन यो मौसमले पनि थाहा छ क्या होइन, हामी पानी पानीबाट भाइरल भएको भनेर पानी
त्यही भएर खालि पानी पऱ्यो पऱ्यो गर्छ।
ओके, पानी पर्यो।
ए यस्तो छ। अब के गर्ने,
गीत गाउने अब
कन्टिन्यूको जाउँ ल, भन्नु न गीत गाउनु लाउनु न,
ओके, ल
मलाई गाना आउँदैन हौ।
पानी नै सुक्यो त के हराइदिरहेको।
र पानी पानीबाटै तपाईँहरू भाइरल हुनुभएको छ होइन?
गयो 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 गीत गाउनु पर्छ भनेर
पानी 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 ल जसरी पनि गीत गाउनु परिगयो नि।
गीत गाउनु न, अब पर्छ त गीत गाउन परिगयो नि।
मैले योभन्दा अगाडि इन्टरभ्यूमा पनि गीत गाएकै हो होइन, मलाई फेरि लखाड
त्यो पाइते गएको हो, राम्रो गाउँ, अब
पानी
मलाई आउँदैन।
लामो।
पर्छ के ठुलो पर्छ अब।
कुन गीत मनपर्छ भन्नु त तपाईँलाई?
म त गाएँ भने त म आफ्नै गाना गाउँछु,
ल
अँ ल गाउ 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 गाउ,
मैले कोरेकै बाँसको कप्लेर नै हो।
सरोजजीको गाना दुईजनाले गाउँदा ओके ल,
ल गाउ गाउ,
योभन्दा अब रिलिज
फास्ट फास्ट
ओके ओके गाउ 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 न।
नभएको गाना त के गाउनु हो र?
ल, फास्ट फास्ट
तिमी पनि गाऊ।
ल कुन कुन भाग गाउने?
मन मानेन ज्यानसँग
ल गाउ।
के भन्छ लिपसिङ के हो?
अब म केटीको गाउँछु, तिमी केटाको गाउ।
मन मानेन।
मन मानिन ज्यानसँग नबोल्दा तिमीलाई झर्को लाग्छ कि म बोल्दा?
ल रेडी रेडी गो।
ल ओके ओके ओके
ल
1 2 3 गो।
मन मानेन ज्यानसँग नबोल्दा तिमीलाई लिपसिङ बिग्रेछ अनि
तिमीलाई झर्को लाग्छ कि म बोल्दा?
पानी पर्यो, पानी पानी।
ओके, पानी पर्यो, पानी पानी।
पानी पानी हो गया होइन,
Thank you so much, thank you so much.
पानी पानी हो गया टुरुरुरुरु। है यो म्युजिक हालिदिनु है। ल thank you so much, bye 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 bye.
Thank you so सबैजना। पानी पर्यो, पानी पर्यो। Thank you, thank you.